यो मेरो दोकान हो, हेर्नुहुन्छ। म दोकानमा आइसकेँ, म देखाउँछु ल। गाडी जाँदैछ, हेर्नु अटो कति लागेको छ यहाँ। यहाँ हेर्नुहुन्छ। अरू कुनै दिन देखाउँछु। मलाई अब ज्वरो लागेको छ, सन्चो छुइनँ, त्यही भएर दोकान आएको छु दबाई लिनलाई। हामीलाई नयाँ चप्पल, आफू पुरानो चप्पल जोडेर हेर्नु, पुरानो चप्पललाई सुपर ग्लु लिएर टाँसेर चिप्काएर लगाउनुहुन्छ। उसले त कति सुत रहले मम्मी?
हाँ?
ऊ त
ओ तऽ लंगड़ा छै, तऽ अथी पर मोलि देने छै ठेला।
नै रहेछ मोक्ष। हेर्नु न, आज मलाई बजार गएको थिएँ। अब अहिले हजुरहरूलाई देखाउन सक्दिनँ, म मकै ल्याएको छु छोराको लागि। अनि हजुरहरूलाई भनेकै थिएँ मेरो फेभरेट आएको छ केही कुरा होइन, खानेकुरा। अब त्यसको अब बनाउने सोनाउने के भन्नुहुन्छ नि, बनाउने, अब त्यसलाई पखाल्ने, बोइल गर्ने अनि गर्नु पर्यो छिटो छिटो। अलिअलि घाम छ हेर्नुहुन्छ, यता हेर्नु अलिअलि घाम छ। अब यसलाई म बोइल गर्छु अहिले। यहाँ हेर्नुहुन्छ, म देखाउँछु साथीहरू यहाँ, अनि पकाउँछु ल। अब रेसिपी आउँछ फेरि। आउनुभयो साथीहरू, यहाँ हेर्नु के के ल्याइदिनु भएको छ यहाँ तपाईँहरूलाई देखाइदिएछु। यहाँ हेर्नुहुन्छ सागको बिया छ, कोबी, जेले जेले कोबी, कोबी कस्तो कलर छ हेर्नुहुन्छ, आलु, कोबी, प्याज, इस्कुस, यस्तै यस्तै साथीहरू। मेरो मम्मीले हटिया गर्नुभयो आज सोमबार। अब यो भिडियो अर्को दिन हाल्नुपर्छ साथीहरू, यो ब्लग अर्को दिन लिएर आउँछु म। मुला पनि छ हेर्नुहुन्छ, मुला हजुरहरूलाई मनपर्छ मुला, मुला कोबी आलु सबै केमा खाँद्नु भएको छ। त्यसमा लुगा पनि खाँदेर आउनुभयो। के गर्नु, कता फर्काउनु कता नफर्काउनु मोबाइलले। साथीहरू रुगा लगाएर मर्न आँटेको छु हेर्नुहुन्छ। साथीहरू तपाईँहरूलाई नि म आफ्नो मम्मीलाई देखाउँछु। बिहानै उठेर 3 बजीदेखि लुगा धोइसक्नु भयो, साग टिप्न जानुभएको छ नुहाए धुवाएर। म पनि जाँदैछु छिट्टो छिट्टो साग टिप्नु। साग त रहेछ मम्मी, तोर भाइ लागल मम्मी साग तोड्नु।
माइजू
बड़ा तेज छ।
कुन साग तोडेछ म तोडिलेको।
कखनी कहलियौ साग तोड़ै छियै, कखनी कहलियौ एतऽ छियै, कहलियै कि साग तोड़ै।
भन्ने मान्छे त म हो।
म तोडिलेको।
बड़ चलक्का छै।
कत्रो बोकेर गएको क्या फेरि, जब थाहा छ सागै छैन भनेर कति,
साग छ नि त, त्यो पुरै बारीको अहिले कलिलो साग सबै टिप्यो भने एक छाक हुन्छ।
जब माइजूलाई सबै थाहा छ तर पनि माइजू कसरी बोकेर जानुभयो यार।
फल्ना लागू गरेको पाउनु। बड़ चलक्का छ।
मैले पो देखेको छुइनँ त, मैले ध्यानै दिएको थिइनँ, त्यही भएर मैले त्यस्तो हावा कुरा गरिदिएँ।
मम्मी तोड्नु भयो।
म मुसुरो छ अलिअलि गाछी त छ, जन्मिँदै छ।
अब के गर्नु, कसरी पकाउनु, सब्जी काटेकै छुइनँ।
अब यसमा साग टिप्ने
गप गरेको फुर्सदै नै छ, बात करै
कहाँ भात परेको
की जे करै छी, ओहिना भात पकाइ छै। लागल छै, लागल छै।
भात पाइगेल त न।
हो, अब तरकारी पकाउने वाली।
अब तरकारी पकाउने।
यो दुनियाँ
साथीहरू के गर्नु, मेरो मम्मी सागै तोडिदिनु भयो। आज यही साग टिप्ने, आज यही साग पुरा पाक साग हेर्नुभयो, बारीमा जाँदै ढकी लिएर फर्काइदिनु भयो।
यहाँ पनि छ त साग, पछाडि हेर्नु न।
योहरू यति साग छ साथीहरू, यति साग है। अब यी साग पकाउनु भुट्ने, आलुको सब्जी कोपीको यहाँ चुलोमा पकाउने, चुलोमा। बिहानै मम्मी आगो बालिसक्नु भएको छ। अनि साग पकाउने। मेरो साग पाकिसक्यो साथीहरू, अघिको साग। यता सब्जी पाक्दैछ चुलोमा पिकनिक। यता यसमा कालो भरामा भात। यहाँ मान्छेहरू छ, पिकनिक खाने मान्छेहरू हुनुहुन्छ। यहाँ म छु। अब आगो बल्दैछ खाना पकाउने। यो जान्छ पिकनिक, यो घर योलाई सन्चो छ, यो टुर जाँदैछ, यो सन्चो छैन।
टुर जान्छु के टुर टुर।
म अलिअलि सन्चै छु, अलि दबाई खाइरहेको छु।
यो जान्छ बिहे खान भन्नु नि,
यो जान्छ बिहे घर, बिहे छ त्यहाँ भोज खान जान्छ। यो जान्छ, तिमी कहाँ जान्छ? टुरमा होइन, डक्टरकोमा जाँदैछ आज, त्यसरी टुर जान्छ। यो आज सन्चो छैन, ज्वरो आएको छ, यो घरमा बस्छ आज, भोलि स्कुल जान्छ। त्यसरी बिहे खान जान्छ।
भोलि बिहेमा जान्छ।
म चाहिँ घरमा यो आलु सब्जी पकाएर खान्छु। अनि साथीको बर्थडे हुन्छ, चक्लेट टक्लेट खाइहाल्छ, घरमा आएर बच्चाले सुनाउँछ होइन। यो आँखा के घुरेको
सच कुरा बोल्नु नि।
सत्य हो नि यो त।
ल हो त।
कोही डेरी मिल्क दियो भने नि आफै चक्काइहाल्छ, दिँदैन। आइसँग के माग्दै थियो अस्ति तिमी? फुल, रोज फुल, त चक्लेट दिन्छु। रोज दिएको दिन रोज दिनु, चक्लेट दिएको दिन चक्लेट दिनु।
चक्लेट नदिँदा हुन्छ, म चक्लेट खान छोडिदिएको छु।
को माग्छ हो यसरी भिख मागेर लिन्छ?
कोही पनि छैन दिने, के गर्नु त?
कोही छैन मलाई भन न, म दिइहाल्छु नि मोमो।
त्यो त दौड्छ क्या मलाई। तिम्रो ठाउँमा त गुलाब फुल पनि फिका पर्छ।
दौड्छ है मोमोको कचरा हुन्छ नि भित्रको खोल, त्यो पनि चल्छ। मोमो भन्ने अब कुनै कुरा पनि भयो भने चल्छ तिम्रो। दुई दिनको बासी मोमो पनि चल्छ।
चल्दैन, भर्खरको चल्छ,
चल्छ। भर्खर कहाँ पाइन्छ हौ साथीहरू भन्नु त,
बजारमा पाइन्छ।
कहीँ पाइन्छ नि।
बाई।
अब मम्मी जानुभएको छैन, भाइ भन्दैछ यो। मम्मी साग टिप्न जानुभयो, म टिपिसकेको छु पहिले। होइन साथीहरू, मेरो मम्मी धनियाँ पत्ता टिप्दै, मलाई पनि टिप्नुपर्छ धनियाँ पत्ता। अब सागमा तरकारीमा यति झोल हालेँ नि म, फेरि डराउँछु, छिटो डढ्छ, छिटो डढ्छ क्या, चुलो छ नि त्यही भएर। यहाँ मेरो मम्मी हेर्नुहुन्छ, धनियाँ पत्ता टिप्दै हुनुहुन्छ, मलाई दिँदैन, म पनि टिप्छु। ओ भगवान्, यिनीहरू जाने बेलामा खाँदेर जान्छ। बोरा जस्तो खाँदै।
कसम भनेको त्यस्तै हुन्छ, यस्तो रिस उठिरहेको हुन्छ नि। यस्तो त्यो मेरो छेउमा बस्ने मान्छेमा पनि भर पर्छ क्या, त्यो मान्छे कस्तो छ भनेर।
मम्मी जाँदै हुनुहुन्छ मेरो।
सिधा त्यो झ्याल लगाइदियो भने नि कसम भनेको त्यो मान्छेको घाँटी नाकिदिउँ जस्तै मन लाग्छ मलाई।
एकचोटि म गएको थिएँ नि मधुबन गएको थिएँ नि, उताबाट आउँदाखेरि नि कस्तो बमिटो झालसाल सबै लगाइदिएको थियो, कस्तो बमिटो प्लास्टिक एउटा बकाइदिनु भयो मम्मी।
त्यही त नि,
बमिट आयो भने त्यसै प्लास्टिकमा गर्नु भनेर भन्नु। छ्या, कस्तो कस्तो गरेर आँखा बन्द गरेँ, बर्दास गरेको मैले, सहनै नसक्ने भयो।
मलाई बमिट आउँदैन कि बसमा, तर लास्ट रिस उठ्छ
एउटा कुरा भनौँ, म एक्लै जान्छु नि, मलाई एक्लै जाँदा केही हुँदैन, तर अब आफ्नो घरको मान्छे छ भने नि खोइ के न के भइहाल्छ।
मलाई। कोहीसँग केही हुँदैन कि, तर नि कोहीको मान्छेमाथि भर।
खोइ मेरो जिउले थाहा पाइहाल्छ कि मान्छे चाहिँ यसलाई सम्हालिहाल्छ भनेर, केही भयो भने हेरिहाल्छ नि आफ्नो मान्छे छ भने। अब कोही नहुँदा केही हुँदैन, आइसलाई पनि बोकाइहाल्छु, यता पनि ब्याग हुन्छ, यता पनि ब्याग हुन्छ, त्यसमा चाहिँ बोतल हुन्छ, आइसको बोतल हुन्थ्यो नि, अनि राखेको हुन्छ। उत्रिने बेलामा एउटा अब माथि छ, अब आइसलाई निकाल पहिले, त्यसपछि ब्याग तान, त्यसपछि अर्को ब्याग तान, त्यस्तो गर्थ्यो।
मामा बोलाउँदै हुनुहुन्छ नानीले। मलाई पनि त्यस्तै हुन्छ यार।